साथीहरू नमस्कार। आज हामी तपाईलाई गर्मीमा उपयोगी हुने तरकारीहरूका बारेमा जानकारी दिनेछौँ। के कस्तो लाग्छ हेरेर साथ दिनुहोला अनि कस्तो लाग्छ जे जस्तो लाग्छ त्यसो कमेन्ट गरिदिनु होला। गर्मी मौसममा खानपानमा अलिकता लापरवाहीले पनि बिरामी पर्ने सम्भावना बढी हुन्छ। जाडो मौसमको तुलनामा गर्मीमा पचन शक्ति कमजोर हुन्छ। त्यस्तो बेला बढी तारेको या मसलायुक्त खाना धेरै खानु हुँदैन। फुड पोइजनको समस्या हुने पनि यही मौसममा हो। त्यसैले यो मौसममा हल्का या सजिलै पच्ने खालका खानेकुरा खानुपर्दछ। गर्मीमा यी तरकारी खानु उपयुक्त मानिन्छ। नम्बर 1, लौका। लौकामा करिब 96% पानी हुन्छ। सलादमा काँक्रोले काम गरे जस्तै यसले तरकारीमा पनि त्यस्तै काम गर्दछ। लौका चिसो खालको तरकारी हो। यसले कलेजो स्वस्थ राख्न मद्दत पुर्याउँछ। क्यालोरी कम हुने भएकाले सजिलै पचाउन पनि सकिन्छ। गर्मी मौसममा यसले पेट सफा गर्छ, ग्यास बन्न दिँदैन। फाइबर पनि हुने हुनाले अल्सर, पाइल्स र ग्यास्ट्रिकका रोगीहरूलाई लाभदायक गर्छ। नम्बर 2, प्याज। गर्मी मौसममा प्याज वरदान नै हो। यसमा भिटामिन सी, भिटामिन बीहरू प्रशस्त रूपमा हुन्छ। यस अलावा calcium, iron, folate, magnesium, phosphorus र पोटासियम पनि पाइन्छ। यसमा क्वेरसेटिन नामक एन्टिअक्सिडेन्ट पनि हुन्छ। यो मौसममा काँचो प्याज खानाले लु लाग्दैन। यसलाई तरकारीको रूपमा मात्र नभई काँचै सलादका रूपमा पनि खान सकिन्छ। नम्बर 3, करेला। स्वादमा तितो भए पनि करेला स्वास्थ्यका लागि निकै लाभदायक मानिन्छ। यो सजिलै पच्छ। यसमा फस्फोरस पाइने भएकाले कफको समस्या हटाउन पनि मद्दत गर्दछ। यसका साथै प्रोटिन, क्याल्सियम, कार्बोहाइड्रेट, फस्फोरस र भिटामिन पाइन्छ। करेलाले पाचन शक्ति मजबुत पार्ने भएकाले भोक पनि जगाउँछ। यो चिसो खालको तरकारी भएकाले गर्मी मौसममा उपयोग गर्नु राम्रो मानिन्छ। नम्बर 4, हरियो सिमी। हरियो सिमीले पनि शरीरलाई आवश्यक पोषक तत्त्व प्राप्त हुन्छ। यसमा पर्याप्त मात्रामा भिटामिन ए, सी र बी पाइन्छ। यो फोलिक एसिडको पनि राम्रो स्रोत हो। यसका अलावा calcium, silicon, iron, manganese, beta carotene, potassium र कपर तत्त्व पनि सिमीमा पाइन्छ। पर्याप्त मात्रामा एन्टिअक्सिडेन्ट पाइने भएकाले पनि यसले शरीरमा रोग प्रतिरोधी क्षमता वृद्धि गर्दछ। कोशिकाहरूको क्षति ठिक गरी नयाँ कोशिका निर्माण गर्न मद्दत पुर्याउँछ। नम्बर 5मा फर्सी। फर्सीमा खनिज तत्त्व भरपुर हुन्छ। यसले शरीरबाट विषाक्त पदार्थ बाहिर निकाल्छ भने एसिडिटी हटाउन र तौल कम गर्न मद्दत पुर्याउँछ। यसको बियाले प्रोस्टेट क्यान्सरका बिरामीलाई फाइदा पुर्याउँछ। यसमा आइरन, म्याग्नेसियम, सेलेनियम र फस्फोरस हुन्छ। गर्मी मौसममा पेट गडबड हुनेहरूका लागि यो निकै राम्रो खाद्य पदार्थ मानिन्छ। नम्बर 6, गोलभेडा। दिनौँ एउटा गोलभेडा खाने हो भने धेरै खालका रोगबाट बच्न सकिन्छ। यसमा भिटामिन ए र सी, फोलेट, पोटासियम, फाइबर र सबै खालका एन्टिअक्सिडेन्ट पाइन्छ। गोलभेडा खानाले शरीरको रोग प्रतिरोधी क्षमता मजबुत हुन्छ भने रक्तचाप पनि नियन्त्रणमा आउँछ। त्यसैले मुटुका रोगीका लागि यो निकै उपयोगी मानिन्छ। हामीले यो सामग्री स्वास्थ्य खबरबाट साभार गरेका हौँ।